स्वास्थ्य कार्यालय अर्घाखाँचीले आमाको दूधलाई प्रतिस्थापन गर्ने वस्तु बिक्री वितरण रोक्नका लागि जिल्लामा रहेका बर्थिङ सेन्टरका बर्थिङ स्टाफ, फार्मेसी, अस्पताल, औषधि पसलमा कार्यरत स्वास्थ्यकर्मीहरूलाई अभिमुखीकरण कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा मन्तव्य राख्दै स्वास्थ्य कार्यालयका प्रमुख शिव नेपालीले बजारमा आमाको दूध प्रतिस्थापन गर्न विभिन्न आहार र खाद्य पदार्थ बिक्री वितरण गरिएको पाइएकाले सो कार्य रोक्न आवश्यक रहेको बताउँदै आमाको दूधमा शिशुका लागि आवश्यक सबै प्रकारका पोषण तत्त्व पाइने तथा पोषिलो र रोग प्रतिरोधी क्षमता बढाउने महत्त्वपूर्ण आहार भएकाले त्यसको विकल्पमा कुनै पनि खाद्य आहार तथा बजारमा पाइने दूध हुन नसक्ने बताउनुभयो।
हाम्रो फार्मेसी जुन छ त्यहाँबाट पनि यसको बिक्री वितरण नहुने, तर गाउँमा जाँदाखेरि हाम्रा स्वास्थ्य कर्मीहरूले जुन पिएनसी भिजिटमा जानुहुन्छ त्यहाँ जाँदा यिनी हाम्रा विभिन्न ब्रेस्ट मिल्कका जुन प्रयोग हुने जुन अरू वस्तुहरू छन् तीहरू भेटिएको उहाँहरूले उदाहरण दिनुभएको छ।
कार्यक्रममा सन्धिखर्क नगरपालिकाका स्वास्थ्य शाखाका प्रमुख जनस्वास्थ्य निरीक्षक पूर्ण प्रसाद पराजुली, प्रकाश परियार लगायतले प्रशिक्षण दिँदै तराईका जिल्लामा यस्तो जस्तो अर्घाखाँची जिल्लामा आमाको दूध प्रतिस्थापन गर्ने वस्तु नभएको यदि कोही कसैले वितरण नियन्त्रण गर्न सन्धिखर्क नगरपालिकाका प्रतिबद्ध रहेको बताउनुभयो।
आमाको दूधलाई प्रतिस्थापन गर्ने गरी कसैले चाहिँ वस्तु बिक्री वितरण यस्ता फर्मुलेटेड दुधहरू त्यस्ता विभिन्न खालका चाहिँ बट्टाका दुधहरू बिक्री वितरण गरेको पाइएमा र निरीक्षणको बेलामा निरीक्षकले प्राप्त गरेमा जफत हुने कुरा र कानुन बमोजिम कारवाही हुने कुरामा यहाँ सचेत हुनुहोला।
कार्यक्रममा वरिष्ठ अस्पताल नर्सिङ निरीक्षक सरस्वता नेउपाने आमाले बच्चालाई पूर्ण रूपमा स्वास्थ्य बनाउनका लागि आमाको दुग्ध प्रशस्त खुवाउनु पर्ने, कतिपयले दुध आएन भनेर बच्चालाई बजारका दुध खुवाउने गरेकाले त्यसलाई पूर्ण रूपमा रोक्नुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा औषधि व्यवसायी सङ्घका महासचिव तिलक मिश्र, अध्यक्ष रामप्रसाद अधिकारी, पत्रकार अनिल नेपाली लगायतले शुभकामना मन्तव्य राख्नु भएको थियो। कार्यक्रम स्वास्थ्य प्रमुख शिव नेपालीको अध्यक्षता जनस्वास्थ्य निरीक्षक कृष्ण प्रसाद पोखरेलको सञ्चालनमा सम्पन्न भएको थियो। कार्यक्रमले गाउँघरमा यस्ता प्रतिस्थापन वस्तुको बिक्री वितरण भएकाले यसलाई रोक्न कार्यालयले अनुगमन निरीक्षण गर्ने जनाएको छ।